झुट पनि बोल्नु पर्ने। यस्तो घिउ त आउनु सिधा आउनु त घिउ होइन, त्यो चुहेर झरिहाल्छ।
बिताइसक्यो, यता बिताइसक्यो
घिउ चाहिँ हुनु पर्यो, जसरी नि निस्किन्छ क्या, सिधा न बाङ्गो।
अब त्यसलाई त
घिउै नभएको बर्तनमा जति बाङ्गो पारे नि आउँदैन।
त्यो छिराउनु।
त्यसो किन न्यूनीकरण गर्न सकेन भन्दा उसैले स्टार्ट गरिदिएको हुन्छ त। क्लियर कुरा हो।
स्टार्ट चाहिँ कसरी गरेको हुन्छ?
दुई क्लासदेखि नर्सरीदेखि उसले पनि थमाउँदै खेलाउँदै सिकाउनु बुझाउँदै खेलाएको हुन्छ नि। अनि उसैले स्टार्ट गरेको हुन्छ क्या। त्यो हो नि। यदि त्यो राम्रो मान्छे छ भने उसले पद दिइहाल्छ। अब बेइज्जत भयो बुढोलाई भनौँ भने पदको बेइज्जत हुन्छ, अब नभनौँ भने पनि अब श्रीमानलाई समय दिन सकेको छैन, आफू डामाडोल अवस्थामा। अब के हो, ब्यागमा लायो, ल माथि कार्यक्रम भन्नु ठाउँमा भर पारो हो, घर फर्कौँ भने टाढो, मास्तिर जाउँ भने बास्ती बस्नु परेछ। आज एक रात हो, फेरि भोलि लिएर हिँड्यो, फेरि बिचमा लायो, गल्यो थोरै खानु त झन् मातो हल्लीमा हल्ली गरो, लाइफ ड्यामेज भइदिन्छ। जसरी तिम्रो पढाइ राम्रो छ, तिमी जसरी पढ्नुपर्छ भन्छ क्या, होइन? अनि के हुन्छ, ऊ त्यतिखेर के हुन्छ, हतोत्साहित हुन्छ, म राम्रो पढ्नु चाहिँ के गर्नुपर्छ भनेर उसले के हुन्छ, उसले जिज्ञासा लाग्छ, ट्युसन पढ्नु आऊ भन्छ क्या त्यतिखेर हो। ट्युसन पढ्न आएकोले के हुन्छ, सरले स्वात्तै आज अलिकति कनाइदिन्छ, अलिकति हो उसको बडी स्ट्रक्चर गरिदियो हुन्छ नि, पुरा ट्याक्क तानिदिने, बिस्तारै बिस्तारै के हुन्छ त पुरा लिप्त भइसकेको हुन्छ। अहिले जति पनि रेस्टुरेन्टहरूतिर भएका मान्छेहरू छ नि, त्यो सब स्कुल विद्यार्थीकालदेखि नै नि सिकेर आएको हुन्छ। शिक्षकको एउटा पेसा गलत छ क्या, त्यही भएर उसलाई सही संस्कार दिनुपर्ने नि। नेपालको शिक्षाको कन्डिसनमा नि एउटा तपाईँले सानोलाई आदर ठुलोलाई सम्मान भन्ने कुराहरू मात्रै आयो क्या, आदर माया सानोलाई गर्नुपर्छ भन्ने कुरा मात्रै आयो क्या, तर व्यवहारिकता प्रणाली त लागु भएको छैन नि, होइन?
हो यो मौवापट्टिमा नि सर, मौवापट्टिमा नि झुट बोल्नु सकिँदैन दाइ चौरासीमा।
डिएसपी हुने डिएसपीहरू हुनेवाला पारेको
म पनि भाइ बाहिरको लागि छु क्या, त्यही भएर म त टिचरहरू त सङ्गतै गर्दिनँ नि।
म ए
अहिले शिक्षकहरू आयो भने एउटा होटलमा गएर तिमीले हिजो विद्यार्थी बनाएको विद्यार्थीको हालखबर सोध भन्छ क्या, तिनीहरू हाँस्छ।
त्यो त कहाँ नेवाला त्यो
अनि अहिले जति पनि केसहरू जतिहरू भएको छ नि, त्यसो किन न्यूनीकरण गर्न सकेन भन्दा उसैले स्टार्ट गरिदिएको हुन्छ त।
आर्य।
क्लियर कुरा हो।
स्टार्ट चाहिँ कसरी गरेको हुन्छ?
दुई क्लासदेखि नर्सरीदेखि उसले पनि थमाउँदै खेलाउँदै सिकाउनु बुझाउँदै खेलाएको हुन्छ नि। अनि उसैले स्टार्ट गरेको हुन्छ क्या, त्यो हो नि त। राजनीति गर्ने मान्छेहरू के थाहा
भन्नु, राजनीति गर्नु चाहिँ कसरी सामान्य सक्नुभयो?
राजनीति गर्ने मान्छेहरूको नि अहिलेको सबैभन्दा एउटा स्टन्टमा सबभन्दा ठुलो ऊ छ क्या, उसको होडबाजी छ। तर सबैभन्दा उसले चाहिँ के हुन्छ भने अहिले राजनीतिमा यदि त्यो राम्रो मान्छे छ भने उसले पद दिइहाल्छ, चाहे जसको छोरी होस्, जसको बुहारी होस्, जसको होइन श्रीमती होस्, उसले पद दिइहाल्ने चलन छ क्या। पद दिएपछि उसको घरबाट र उसको दुई जिन्दगी दोधारमा पर्दो रहेछ। एउटा पद दिएको छ, एउटा जस्तै सभामुखको हिसाब दिउँ, अब बेइज्जत भयो बुढोलाई भनौँ भने आफ्नो सभामुख पदको बेइज्जत हुन्छ, अब नभनौँ भने पनि अब श्रीमानलाई समय दिन सकेको छैन, आफू डामाडोल अवस्थामा। लास्टमा त्यो मान्छे जस्तै हाम्रो न होइन राजनीति त्यहाँबाट पनि मैले देखेँ क्या, एउटा हाम्रो चाहिँ पहिला ऊ थियो पालिका, लास्टमा त्यो मान्छेको बिचरा लाइफ डामाडोल भयो, अहिले इन्डिया भागेको छ अरे क्या,
ए यताको मेदङ यतो
छैन नि इन्डिया गयो नि। अनि त्यस्तो हुँदो रहेछ। अब त्यो मान्छे पैसा हुँदाखेरि चाहिँ तपाईँको पैसामा राम्रै थियो, मैले हेरिरहँदाखेरि ऊ कल सिलाउँथ्यो, कपडा सिलाउँथ्यो, लास्टमा आएर ऊ राम्रै थियो। अब अलिकति बोल्ने अलिकति नाच्ने टिकटकहरू पनि देख्नुभयो होला तपाईँले त विशेष भन्दै। लास्टमा त उसको लाइफ कस्तो डामाडोल भयो, पछि लास्टमा बढी ऋण भएको कारणले बुढाबुढी गर्नु छोडियो नि। त्यो मान्छेको श्रीमानको औकात भनेको त्यो रेकर्ड नगर ल, यो चाहिँ होइन, यो सबैभन्दा पहिला उसको श्रीमान चाहिँ कुखुराको अन्डा बेच्थ्यो, त्यो के अरे त्यो चारो बेच्थ्यो क्या, बुढी कपडा बेच्थ्यो।
म त यो चिजहरू म जान्दछु क्या सबै।
कहाँबाट घुम्दै घुम्दै आइपुग्यो यहाँ पार्टीसँग सदस्य जोडिगयो। अब हाइलाइटर राम्रै थियो त्यो बेलामा, स्लिम थियो, अब खानु लाउनु हरेक कुराको म्यानेज गर्दा एक्सर्साइज पुग्थ्यो। पछि ब्याङ्कमै पद दियो क्या तपाईँको, पद दिएपछि त अब मान्ने भइहाल्यो। मान्ने भइसकेपछि अब के हो, ब्यागमा लायो, ल माथि कार्यक्रम भन्नु ठाउँमा भर पारो हो, घर फर्कौँ भने टाढो, मास्तिर जाउँ भने बास्ती बस्नु परेछ। आज एक रात हो, फेरि भोलि लिएर हिँड्यो, फेरि बिचमा लायो, गल्यो थोरै खानु त झन् मातो हल्लीमा हल्ली गरो, लाइफ ड्यामेज भइदिन्छ कि। यो राजनीति गर्ने काम सबैभन्दा गलत। दुईवटा टपिक मेरो लागि। मैले कति हो तपाईँको पछिल्लो पटक भेटाएको थिएँ, त्यो मान्छेलाई मैले तर्क गरिदिएको, कसमले त्यो मान्छे त कोसीको घाटमा आगोको फेदामा होइन टक्क बसेर मेरो कुरा सुनेकै सुनेकै गरेर लास्टमा परिचय दिएर गयो क्या। म पनि राम्रो, म पनि भीषण राई भनिदिएको। किन उसको त पेज परेछ। म चाहिँ पनि नाम हिँडेको भाइ हो क्या। अनि त्यो भाइलाई पछि मसँग धेरै पटक त्यो भाइ मसँग मुकाबिला गरिरहे गरिरहे, मैले टेरिरहिनँ, मैले यस्तै यस्तै भनिदिइरहेँ भनिदिइरहेँ, उसले मुकाबिला गर्न छोडेर ठ्याक्कै क्रसरतिर लाग्यो क्या। राजनीति आफ्नो पाटोमा रहेछ दाइ भनेर। त्यसैले हाम्रो हेमराज भाइ पनि पार्टीमा दुई चारवटा कुराहरू दिनुहुन्छ। निरन्तर हरेक कुराहरू चाहिँ राजनीतिसँग नजोड्नु
अब झुट बोल्नु चाहिँ अलिअलि ट्रेनिङ दिनुपर्ने भयो है।
होइन भाइ। जिन्दगीमा राजनीति गर्नु पर्यो, झुट बोल्नु आउनै पर्छ। झुट यदि बोलिएन भने नि तपाईँले एकपटक लाउनु खादा लाउनै पर्छ, ताली पिटाइ खानै पर्छ। तर त्यो तपाईँले खादा लगाएको फेरि भोलि फेरि एकपटक तपाईँ गरेर सकिहाल्यो भने फेरि अर्कोपटक खादा लाउने टाइम सकिन्छ क्या। बरु झुट बोलिराख्ने हो, दुई चारजनाले भनिरहन्छ, सही राख्ने हो।
होइन, सल्लाह सुझाव के दिनुपर्छ भने भाइहरूलाई,
मेरो विचारमा त दाजु मौवाबटीमा तपाईँले टोलाउन सक्नुहुन्छ हौ।
भाइ
होइन भाइहरूलाई सल्लाह सुझाव के दिन सकियो भने तपाईँबाट, होइन तपाईँको भनाइ सुन्दाखेरि
हजुर
अनि उहाँले दिइराख्नुहुन्छ,
म दिइरहन्छु भाइले।
राजनीति गर्नु पऱ्यो, तर अफर ठाउँमा चाहिँ लगेर होइन बिसाउने कुरो चाहिँ भएन क्या,
दिइराख्नुहुन्छ।
जिन्दगीमा सबैभन्दा राजनीति होइन, राजनीति गर्नेहरूमा सबैभन्दा तपाईँ हामीले भन्दाखेरि सबैभन्दा राजनीति गर्ने पाटोमा नि अनि जति पनि राई मतवादीहरू हुन्छन् नि, फलाना ठाउँमा रक्सी थियो, फलाना ठाउँमा कान्छी थियो, फलाना ठाउँमा भट्टीमा छिरिङ, फलाना यति मासु थियो भन्छन् कि।
पार चाहिँ गराउनै पऱ्यो है त।
तर क्षेत्री बाहुनहरूमा चाहिँ जाडा रक्सी नखाएर धेरै सङ्गत गर्छु क्या। तिनीहरू कुरा गर्छ क्या मजाको, कति माउ भैँसी छ अरे, एक माउ भनेपछि कति दुध दिन्छ, कति पाथी अरे, कति घिउ भयो, कति तोरी भयो भन्छ। त्यही भएर पनि हामी राजनीति नराम्रो कुराहरू चाहिँ हामीले फसाइदो रहेछ क्या। अनि उनीहरू चाहिँ गफको चाहिँ क्या मजाको चाहिँ ललिपप बाँडिदिएर हातमा थमाइदिन्छ, लड्डु चाहिँ खाने उनीहरू हुँदो रहेछ क्या। त्यसो कारणले नि हाम्रो भाइ पनि लाइफ त्यसरी भन्दा बढी चाहिँ साथीहरूसँग त्यो ठिक छ क्या। दुई चारवटा
होइन, अन्तिममा फेरि अलिकति होइन होला,
होइन, मैले भाइलाई दिने आशीर्वाद नै यति हो कि यस्तै हो
के छ हेमजी विचार चाहिँ उहाँको भनाइप्रति?
पोजिटिभ कुराहरू चाहिँ लिनु पऱ्यो होइन, भाइहरूले पनि सबै कुरामा मिलाएर बुझ्नुपर्ने हुन्छ।
होइन नि। चाहिँ यो हो दाइ।
होइन, यो तपाईँले गर्नुभयो कि यो धेरै कुरा तपाईँले भन्नुभयो सत्य कुरा, यो सत्य नै कुरा हो क्या।
हजुर
तपाईँले अघि जुन कुरा गर्नुभयो नि त्यो त झन् पुरै हाम्रो नेपाली राजनीतिमा त नि
हजुर हो त दाइ, सत्य हो नि। म पनि दाइ झोला बोकेर हो नि, मैले दाइ धेरैजनाको लाइफ बितेको देखेँ।
यस्तो यस्तो भएको छ कि यस्तो भएको छ कि
गाउँघरमा पनि एउटा केटी राम्री छ भने त्यसरी पद दिइहालेको छ क्या। अनि अन्त पनि जान्छु पदको समिति, म पहिला ट्र्याक्टर चलाइरहेँ, ट्र्याक्टर चलाउँदा म ढुङ्गा बोक्न धेरै ठाउँ समितिमा गएँ। म जस्तो तपाईँको वाक्लुखा भन्ने ठाउँ खोटाङको माथिल्लो भेल पनि त्यो भनेको भाइ कुन पो खोट्याङ गाउँपालिका
खोट्याङ।
खोट्याङ
होइन, त्यो माथि चोकमा गएको थियो दाइ।
दिपेनहरूको गाउँ हो क्या त्यो।
हजुर दिपेन्द्र
वडा अध्यक्ष थियो त्यतिखेर, योभन्दा अगाडि।
त्यो अनि त्यहाँबाट गएको कि दाइ पदहरू पनि त्यो खानेपानीहरूमा त्यो समितिहरूमा बनाइरहेको पापा म्यानेजर हुनुहुन्थ्यो त्यतिखेर। अनि गएको थिएँ सामान रिसिभ गर्नु म्यानेजर त्यो के अरे पापाहरूसँग आएको थियो। अनि त्यहाँ यसो हेरेको कोषाध्यक्ष को हुनुहुन्छ भने कि सामानहरू आयो, मैले त पैसा लिनुपर्ने छ। अनि त्यो बुझ्दा पनि त्यसै भयो। पाँच थर ताप्लेजुङ कता कता चाहिँ म सबै ठाउँ यो ब्रिटिसको उबाट पनि गएँ, केसहरू पनि त्यस्तै देखेँ। सबै राम्रो राम्रो केटीहरू चाहिँ सिएमडब्लु ए सिएसडब्लु भन्दो रहेछ क्या। त्यो सबै राम्रै राम्रै हो, मोडल आमामा अर्काकै बुढीहरू भए पनि पदमा राम्रो राम्रो। अनि हरेक ठाउँमा देखेँ कि उनीहरूको लाइफ डामाडोल भएकै देखेँ क्या ठाउँ ठाउँमा। अनि राजनीतिको त अत्याधिक तपाईँले सानो सानो पद दिनु छ भने ल त्यहाँ सदस्य चयन छ भन्छ, आमामामा चयन गराएको छ, सबै राम्रै राम्रै मात्रै।
तपाईँले त्यो हो भने क्या कतिपय यहाँ भन्छ सङ्गठन गर्ने चलाउनु छ भने त्यस्ता मान्छे दुई चारजना चाहिन्छ अरे क्या।
हो त हजुर
चारजना मात्र त्यस्तो भइदियो भने नि तपाईँको त्यहाँ त 40जना चाहिँ युवाहरूको चाहिँ
एकदम नै भाइ यो हाम्रोमा यो तपाईँको क्षेत्र हो।
हो,
अनि कतिपय ठाउँमा नि त्यो हाम्रो त्यो दिदी बैशाखमा साह्रै राम्रो थियो, सिधै नाच्ने पनि हो।
कतिमा किनेको थाहा छैन 5500मा। त्यो मैले धोएर पारेर लगाएको त्यस्तो थाहा छैन।
तर पछिल्लो पटकमा अलिक सुख आयो, अलिक चयन चयन भयो, ज्यान मोटाएर हात्ती जस्तो
किन्दैछ किन्दैछ।
भयो। सबै केटाहरूसँग खिस्सा हाँस्ने टक्क थियो क्या।
टाइगर अलिकति चलेको टाइगर त्यो त्यो टाइगरहरू सस्तै छ।
त्यो मान्छे पछिल्लो पटकमा हारिदियो नि, त्यो बम्परको पारो जस्तै राईले पाएको हो क्या।
त्यो सस्तो क्या, त्यो छैन, त्यो त
त्यो मान्छे सिङ्गल होइन होइन।
होइन नि तपाईँको छोरा।
गएर सोधौँ नआउनु कुन
अनि यस्तो म धेरैवटा राजनीतिहरू देखेँ, जस्तै जन्देढुङ्गा गाउँपालिका उहाँको थाहै छ तपाईँलाई, बिचरा बुढो पर केटाकेटी गर्दैछ, बुढी यहाँ पर हो बस्नै परेको छ।
त्यो फेरि जे भए पनि मिल्छ, हेर्दा हेर्दा जे यत्रो जसो त्यस्तो देखिन्छ।
हेर्नु त दुःख होइन है, सफल थाहा छ नि हजुरको गाउँमा पनि।
सफल छ नि चामल किन्नु भने
होइन, राम्रो पनि हुन्छ नि त हेर्दा।
तपाईँको त्योभन्दा मास्तिर मास्तिर कति होला?
जे सब
अब यो समस्याबाट उम्किनुको लागि चाहिँ खास के गर्नुपर्छ त?
होइन यहाँको
मैले
तपाईँको विकल्प चाहिँ के हुनसक्छ त?
होइन, यसको नीति नै गलत छ क्या।
सुरुमा निस्किने कानुन मलमा प्रिमियर अनि अहिले चाहिँ सबै क्लबमा आउँछ।
सिद्धान्त सही होला, तर नीति अहिले चाहिँ अनिवार्य 50% महिला हुनुपर्छ भनेर चाहिँ नि 50% भित्र उद्धरित त एकजना पर्छ नि, तर त सोझी छ भनेर कसैले छुई पनि दिँदैन क्या।
अहिले त हलमा लगाउन
तर त्यो त समावेश भएको चिजहरूलाई चाहिँ माथि टाउकेबाट नि
यो उमेर कालो कुरा सुरुमै भएको अहिले कहाँ त्यस्तो चाहिँ आउँदैछ कि तर यस्तो साह्रो
काजक्रिया गर्न थाल्छ क्या।
नेताहरूले नै बिताइदिँदो रहेछ क्या।
अहिले त
अब यहाँ तपाईँको अनि नेताले त नि अनि भएन त, सानी हुनाले लास्टमा चाहिँ सघाइदियो।
कालो मात्र थियो फेरि यस्तो यस्तो धुलो पनि डिरेक्टर राम्रो चाहिँ धुलोबाट
अब त्यो भएर त्यो विस्थापनले गर्दाखेरि झापा सरुवा भएको के अरे बसा सराइ सराइ छ भन्ने कुरा सुन्नमा आएको छ।
हजुर राम्रो रमाइलो त्यतिखेर त्यति साह्रो अब खर्च दामी
मान्छे हाम्रो कति नम्बर छ तपाईँ?
हाम्रो अनि 1 नम्बर,
ख
अझैसम्म छ त जुत्ता काठमाडौँ
ख हौ।
हाम्रो 2 नम्बर, 2 नम्बर होइन,
हो 2 नम्बर।
केही हुँदैन, धुमिनी छ कि
त्यो नम्बर चाहिँ तपाईँको झापामा ट्रान्सफर भएको छ अरे बसा सराई।
हो र?
अनि भित्रभित्र कुरा चाहिँ यस्तो हो, अनि राख्नु त्यसरी साइड लागेको छ भने झुट बोल्न सक्नुपर्छ, अहिले त हाम्रो लागि झुट बोल्दै हुन्छ त्यसो हो क्या दाजु।
उसले उहाँले भन्दा सिधै बोकेर हिँड्नु मिलेन कि ठाउँ ठाउँमा राखौँ, त्यहाँदेखि त सहज भयो नि त। अब उनीहरूले पनि त बिर्सिजान्छ क्या आफ्नो हो नि।
चारै हो। सुन्दैछौ दुईजना नेता हो, सोझो औँलो घिउ आउँदैन है टोलीहरू। अँ झुट पनि बोल्नु पर्ने, यस्तो घिउ त आउनै पर्यो।
उता बिताइसक्यो, यता बिताइसक्यो, उता
सिधा औलो त घिउ होइन, त्यो चोरेर झरिहाल्छ माथि।
भरे शक्ति भ्लगतिर चाहिँ फेरि आयो भने छैन।
अलिकति भए पनि दिनु पऱ्यो नि त हिसाब।
होइन दाजु, बोतलमा घिउ चाहिँ हुनु पर्यो, जसरी नि निस्किन्छ क्या, सिधा न बाङ्गो।
अब त्यसलाई त
घिउै नभएको बोतलमा जति बाङ्गो पारे नि आउँदैन।
त्यो छिराउनुको लागि त अब सिधा औलो बङ्गो पनि पार्नु पऱ्यो, तल प्वाल पनि पार्नु पऱ्यो नि त होइन। घिउ मजाले खानुलाई तेल बनाउनु पऱ्यो, खराउनु पऱ्यो,
घिउ भएको बोतल भेट्यो भने त घाममा तताएर नि खाइन्छ नि, के गर्ने हो?
अग्लो पनि दिनु पनि पऱ्यो नि त त्यसलाई। छोपेर खाइहाल्छ नि मिठो, व्यवस्था गर्नु पऱ्यो नि त।
अग्लै लाउनु पर्दैन नि।
मूलवादी बिग्रिँदैछ क्या।
अब आजलाई अब।
हो, सबभन्दा चाहिँ गलत राजनीतिमा पहिलो कदम गलत नियत स्वतन्त्र बरु हौँ, अब तर बालेनहरूले उठाएको के अरे त्यो नेतृत्वमा हामी त हिँड्न सकिँदैन होला, त्यो समय नहोला, तर स्वतन्त्र भएर चाहिँ स्वतन्त्र व्यक्ति भएर चाहिँ काम गर्यो भने चाहिँ सानो फुटा पनि मन नपर्ने रहेछ भन्ने कुरा राम्रो छाप दियो क्या।
जाने हजुर सेवा भर्ती पढ्नुहोस् न।
त्यो स्वतन्त्र भइसकेपछि कस्तो भने उसलाई चाहिँ काम गर्नलाई चाहिँ निर्भयताका साथ जस्तो दलबाट प्रतिनिधि भयो भने चाहिँ उसलाई दलको व्हिप लाग्छ, दलले उ गरिहाल्छ, त्यहाँको चलाइहाल्छ।
हो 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 हो
स्वतन्त्र भइसकेपछि किनभने चाहिँ उसले प्रत्यक्ष एउटा निर्वाचितै हो नि त, 5 वर्षसम्मको लागि त ढुक्कै हो।
हो हो एकदम एकदम
उसले 5 वर्षसम्म चाहिँ आफ्नो भिजन अनुसार काम गर्न सक्छ होइन।
हजुर
त्यो भएको हिसाबले चाहिँ तपाईँले भन्नुभयो जस्तै त्यो चाहिँ ठिक हो। अहिले किन बालेन किन दल कुनै दल निकटको थियो भने बालेनले त्यति कामै गर्न सक्दैन थियो होइन।
हो गर्न सक्दैन थियो, भर्खरै सक्दैन थियो तपाईँको। अहिले त्यही त, त्यही भएर चाहिँ म भएको दुई चारवटा स्टारसँग पनि भेट्यो भने चाहिँ भट्ट भेटाइदिन्छु क्या। अनि
फेरि अब गाउँघरमा चाहिँ यस्तो छ क्या, तपाईँ हामीले भनिन्छ कि गाउँघरमा अझै पनि मान्छेहरूले किनभने अलिक शिक्षित छैनन्, अलिक सचेत छैनन् कि।
हजुर हजुर गाह्रो छ त्यो
अनि जसोतसो तपाईँको चाहिँ त्यहाँ चाहिँ पार्टीकै कुरा हुन्छ र अर्को कुरा चाहिँ छिमेकीको कुरा हुन्छ, दाजुभाइको कुरा हुन्छ।
हो एकदम
अनि अहिले जुन हामीले कुरा गरे जस्तो त्यो सोच, त्यो चाहिँ त्यो चेतनाको चाहिँ अलिकति अभाव छ क्या, त्यो चेतनाबाट चाहिँ उठिसकेको छैन।
त्यो चाहिँ प्रचार गर्ने हो नि त, तपाईँ हामीबाटै सुरुवात गर्ने हो क्या त अन्दाजै।